96 धार्नी रहेछ है।
बही त लु हेर त, यहाँ कति यहाँ लेखिसके यी ल हेर।
हेलो गाइस, तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। र हामी चाहिँ आज यहाँ मासु लिन जाँदैछौँ। भुइँसी काटेको छ अरे यहाँ, त्यही भएर हामी चाहिँ मासु लिन हिँडेको। हामी चाहिँ यहाँ बाटोमा छौँ। तपाईँहरूलाई म एकचोटि यो हलेसीको गुम्बा भयो, उ त्यहाँ चाहिँ मन्दिर छ, अनि उ त्यो चाहिँ देवीहरूको ठाउँ, उ त्यो माथि रक गार्डन, उ त्यो पारीको ओखलढुङ्गा। मासु चाहिँ उ त्यहाँनिर काट्दै हुनुहुन्छ। मासु त सकिसक्यो कि क्या हो? हो, यहाँ चाहिँ मासु छ। अङ्कल
युट्युबर कि भ्लग बनाएको थियो हाम्रो कान्छी।
भ्लग भरे सब्सक्राइब गरिदिनु न। सबै यहाँ भागी लाउँदै हुनुहुँदो रहेछ। म चाहिँ ठिक्क टाइममा आइपुगेछु। कति भाग बधै मासु लिन आउनुभएको?
हजुर, मासु लिन आएको। ए, मासु लिन आएको। भाग लाउनु हुन्छ भर्खर।
कान्छी मेरो फेरि बुढो मान्छेको चाउरेको हड्डी लिने भयो त।
त्यस्तो त राम्रो हुन्छ त अङ्कल।
दुःख नपाउनु हौ देवी,
हजुर,
दुःख नपाउनु।
त्यसो भन्नु हुँदैन, उनीहरूले पैसा कमाउने मेलो छ भने कमाउनु गरी खाउनु।
त्यही त होइन अङ्कल, त्यही त।
आशा रहेछ, मैले अस्ति नचिनेको यो छोरी।
आशाको दिदी हो।
खोइ आशा हो कि।
1 2 3 4 5 6 7 8 9 10 11 12, 12 24, 24 3 48, 48 भाग। 1 2 3 4 5 6 7 8 9 10 11 12, 48 48, 80 80 90 96 भाग रहेछ है यहाँ चाहिँ। हे 48 48 भाग छ त। हजुर। ए
94 चाहिँ हेरेको हामीले।
ए ए म त अब एक लाइन 12 भाग गर्ने, त्यसपछि सब गरेको अलिक कम्ती रहेछ अरे क्या।
कतिवटा पुगेन जेठा। यो
म म्याथमा कमजोरी त थिइनँ अरे क्या।
अब यो पछाडि सक्यो, अब अगाडिको।
कता मासु लिन गएको?
मलाई दिनुहोस् न, म मसिन
खान्न त्यहाँ।
भतिजा आयो।
2 बजे।
यहाँ चाहिँ बही टिपाउने मान्छे हुनुहुँदो रहेछ।
मपाई बहादुर।
खै बही हेरौँ।
बही त लु हेर त, यहाँ कति यहाँ लेखिसके यी। यहाँ यति छ, यहाँ यति छ, यी कति छ नि।
एहे, कति रुपियाँ धार्नी हो?
यहाँ 1200 रुपियाँ धार्नी।
1200? ए महँगो पो रहेछ त।
अनि हिजोको जमानामा कहीँ महँगो हुन्छ त? अनि ल जमानै कति महँगो छ अनि अब पानी त किन्नुपर्छ भने मासु त धेरै महँगो भयो भने पानी त अब 2 रुपियाँ लिटर किन्नुपर्छ अनि नानी
2 रुपियाँ लिटर पानी त सस्तै हो।
सस्तो। अनि त्यो थोरै बाबु अब धेरै धेरै किन्नुपर्छ। एकपटक किन्दाखेरि 15,000 16,000को ट्याङ्की किन्नुपर्छ अनि कहाँ त्यो सस्तो भयो त खोइ।
खुट्टाको हड्डीहरू त यहाँ पो रहेछ त।
म आधा तपाईँ
बिसौली उताबाट एक धान चाहिँ खोलेर बढाएर लैजाउँ न तपाईँहरूमा ल।
त्यसो गर्नु
एउटा मिलाइदिनु न कपाल, एउटा दुई भाग हालेर
अलिकति त थोरै बाँकी छ।
बाँकी छ।
यो हाल्नु बाँकी छ कि यो मिठो फेरि सबै
हजुर, किन अङ्कल?
ठिक छ।
अनि सबैले मिठो गरेर खाने नि यो, अनि भिडियो बनाउँदा बनाउँदैछ को
त्यही त, सब्सक्राइब गर्नु है मेरो च्यानल
के छ सर च्यानलको नाम चाहिँ?
देबिना राई। हजुर, गर्नु है भदै,
सब्सक्राइब, लाइक, कमेन्ट सबै गरेर सेयर गरौँ ल।
सेयर पनि गरिदिनु। यो चाहिँ के हो? आन्द्रा? ए भदैलाई पो ठोकाउँदै ढङ्ग छैन।
हुन्छ, छैन, ठिक छ, भैँसी ठुलो भेट्नु भएको छ, कसले पालेको?
यो माथिल्लो कुमार त्यसको हो, त्यसको घर
सुरु हुनु लाग्यो है।
लामो त्यहाँबाट
यता 86, यो 86, 86, 86, 86, 86, 86,
यो होइन त 5 वर्ष अगाडिदेखि तल अहिले त बोल्दैन नि। पढाएको छ नि त। लैजाउँ यो
भएको त्यो 87।
लै के भाग लाग्यो
अनुहारमा परेको कुकुरहरू पनि आएछ यहाँ। तिमीहरू किन आएको? सुँग्नु चाहिँ पाउँछौ, खानु पाउँदैनौ। भरे हड्डी कुड्डी खाउला तिमीहरूले।
यो तल्लोपट्टिबाट चाहिँ कुनैबाट पनि एक सौवटा मासु के अरे ठाउँमा बस्छ जस्तो लागेन है गरौँ
ल।
मिलाएर हाल्नु सक्दैन। यसरी हामी मासु मिस्टेक जान्न क्या।
यो कुमार भुजेलको कुमार होइन त?
छोरा कुमार बाउलाई गुए भन्छ, गुएको नाति के खाएको छैन।
गुए भन्दो रहेछ बिचरा, बिजोग रहेछ क्या काकाले।
नाम पनि गुया भएको गुम दिएकै ठाउँ यहाँ छ।
गुमै बिचरा जेठा ल।
दुई भाग
ए बिमारी छ रहेछ।
हालिसक्नु भयो।
काका इतिहास चाहिँ मङ्गल छ आज। दुई खालको छ, कुटुम्बिहारी पनि रहेछ, तिनीहरू खालको
अब यो कहाँको कैलाश पकाए? ए व्यवहार त लाग्छ।
चलाएको छ।
कुटुम्बेरी छ ओर्तिर पर्तिर
पदमहरू र उनीहरू कुटुम्बिहारी पर्छ पर्दैन भन्ने कुरा।
होइन, उनीहरू पाँच थाकेर पर्छ पदमहरू।
उनीहरूभित्रमा पदम भाइहरूले बिहे गर्ने कीर्तिको छोरी बिहे गर्छ, त्यसरी बिहे गर्दैन गणेशले, रमेशले।
सबै कुटुम्बेरी नै बनाएको छ त्यहाँ त।
तर यो कुटुम्ब दान
गयो आज हालिसक्नुभयो?
सानो सानो बाँकी छ, सक्नु सक्नु लाग्छ।
ए हस्।
त्यो माइला गाडी पुग्छ पुग्दैन हेर अनुहार त।
आन्द्रा बसेर मात्रै पठाइदियो छ भन्छ।
होइन, हामी चाहिँ अरू नलैजाऊ, खाने चाहिँ दिनु। धुलोबाट कोही अगाडि टटटाउँदैन, टटटाउनु दिँदै दिनुहुन्न।
पानी पर्छ भनेर तिरपलको लागि पनि व्यवस्था गर्नु भएको छ।
माइला त्यसै बस्नु होला, पुरा व्यवस्थित। असुरै पऱ्यो भने चिन्ता नहुने हामी यहाँ कहाँ बस्ने हामीलाई।
यति कता छ
हजुर,
फोन गरेको
यहाँ तपाईँहरूले गल्ती गर्नुभएको यो धारी चाहिँ हिजो लिएर
एक भन्नुभएको छ। के गर्नु त्यो दहिन्द्रलाई
छोटो
कान्छालाई त फोन गरेको छ, दहिन्द्र खान्छ नि त्यहाँ।
ए साइला भाइ
म कल गर्छु
कहाँ
कान्छालाई, यसो हेमाङ पऱ्यो भन्नु
तपाईँको दाइ त्यो अस्ति भैँसी साह्रै बिजोग भयो नि, म तान्दा पनि एक्लै, ल्याउँदा पनि एक्लै ल्याएको, मैले बुढा मातेर उठ्दै होला ल्याएर बाँधेँ।
चाम्पालाई बिसौली लगिदिनुहोस् है।
अनि यो साइला अङ्कलको बुढीले पो माइला भाइ भैँसी त छैन त भन्छ होइन, कुनामा सुतिरहेको छ त्यसो भएर गनेर आएको छ भन्छ।
त्यो कान्छी काकी
घाँस काटेर लिएर आएर हालेपछि त किला पनि छैन भैँसी।
लाई बिसौली धेर हुन्छ होइन त काका?
अनि ऊ पर पर रोडको मान्छेले भैँसी त उतै किला घिसेर जाँदैछ भनेर पराउनु भैँसी
अब के गर्नु मेरो तोमा भए पनि त अलिकति त है।
यहाँ पर बाटोमा ल्याएर बाँधेको अनि फेरि यो किला ठोकेर बाँधेर आएँ।
पर गएको छ है।
मान्छेले
मलाई पनि पोलिथिन दिनु
भैँसी रहेछ राति 10 बजी डाँडा बाँधेर
त्यो काँटाहरू
सोस्तिम्पा त्यो प्लास्टिक यता पास गर बाबु एक दुईवटा।
मेरा पाला अनि घरमै घरको अँगालोमा
एमालेम्पा यतातिरबाट साना
खाइदिएँ, अनि मात्रै उठ्यो।
यहाँनिर त यहाँ दुईजना
साना त्यतातिर
है। ल रेडी गर्नु लेख्नुहोस्।
नाति र काकालाई होइन यता साना आन्द्रा परेको मात्रै
भएछ भने यो चाहिँ पिसो बनाउनु अरे। यता है, पर्छ दुःखमा नगर भन्छु, यता चाहिँ हो यो। पर्दैन फोन गर्नु, त्यसलाई लगिदिँदा हुन्छ। यहाँ बाले पठा भन्नु न, म भरे फोन गर्नु न है। बरु दुःखमा नगर भन्छु, मलाई भने त्यो लेख्नु भएन। अब यो साइलाले लेख्नुहोस्।
साइला पऱ्यो भने होइन,
साइलाले
मलाई लेख्नु भयो नि,
यो होइन त एमाले पा पुष्पाम्पा र अब एक बिसौली पो
बनायो भने
दहिन्द्रलाई पो छ भन्छ, दहिन्द्रलाई पो एक बिसौली फाँडिदिनु पऱ्यो हौ।
हामीसँग खुन छ नि बाबा। म खान्छु।
हो ल है, त्यति लगिदिने है एमाले पा।
कुन चाहिँ एउटा
अहिले जोख्दैन, अब प्लास्टिकमा हाल्दा भयो क्या।
हाल्दा भयो।
ल बाबु एमाले पा
यता यता मात्रै हाल्दै जाँदा साना आन्द्रा हालिसक्यो क्या त्यहाँबाट ल
यो पुष्पबाट मलाई आयो है।
पुष्पम्पालाई बिसौली, एमालेपालाई बिसौली लेख्नुहोस्।
अँ बिसौली
अब
ए दाइ, हामीलाई
मन पराउँछ।
रक्ती,
मन पर्दैन
सुन्चो खाइने भयो ल, आइपुग्यो।
पाहुना छ क्या।
हजुर पाहुना त होइन, धान त लानु परिगयो नि, बाउले सिकाउनु भएको।
ल यो मैले किन भने त खानु पऱ्यो नि त हामी काटेर पनि खाएन भने त बबाल।
रक्सी त थोरै रहेछ हौ।
हामीलाई रक्ती।
हुन्छ हुन्छ दाइ हुन्छ। अस्ति हाम्रो भैँसीको त
हाल्दै ल्याउनु
ए पर्वत भान्जा, पर्वतको छोरो भान्जा।
यहाँ टिपिदिउँ न राजु।
ए अँ यहाँ टिपिदिन्छ है राजाले मामाले।
यहाँ भेटेर लागेर सायद
अँ यहाँ अगाडि
यहाँ चाहिँ अझै पनिङ काट्ने जारी नै छ।
यहाँ
अब हामी चाहिँ घर जाने।
एक झार्नी अब दहेन्द्र र मङ्गललाई लेख्नुहोस् है।
ल
ल दहेन्द्र र मङ्गललाई एक एक भेले म यो दिइहालेँ। अब यहाँ अब कसले फाँडिदिने?
ल हामी चाहिँ घर हिँड्यो है,
मासु लिएर भन्नु।
मासु लिएर घर हिँड्यौँ। ल हामी चाहिँ घर हिँडेको गाइस। ल अब हामी चाहिँ घर हिँड्यौँ मासु लिएर। दाइले अगाडि मासु बोकिरहनु भएको छ। दाइ हुँदा हुँदै म के बोक्नु मासु होइन, अब घरको कान्छी छोरी पनि परियो अरे क्या। म चाहिँ मेरो उद्देश्य चाहिँ खासमा भ्लग बनाउने मात्रै हो। ल हामी चाहिँ एक एक धार्नी मासु लिएर हिँड्यौँ। साथमा रक्ती पनि छ हामीसँग।
कति भइरहेको पुग्छ त अनि कति?
खै रक्ती, खै मासु। ल अब गएर पकाएर खानुपर्छ।